लगातार परेको वर्षाले जनजीवन प्रभावित बन्दै देशका धेरै ठाउँमा वर्षा। स्याङ्जा, दाङ, रूपन्देही, पाल्पा र नवलपुरमा बाढीको उच्च जोखिम। मुगलिन नारायणगढ सडक खण्ड एकतर्फी खुलाइयो। सडकमा गाडीको चाप। पहिरोले बेनी जोमसोम सडकमा यातायात ठप्प। पहिरोका कारण पाल्पाका विभिन्न सडक खण्ड अवरुद्ध। मूलपानी क्रिकेट मैदानको नाम फेरियो, अब जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट मैदान राखिने। पूर्व माओवादीहरू छलफलमा रहेका छौँ, पार्टी एकता हुन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमालेसँग मिलेर नयाँ गठबन्धन बनाउन लागेको हल्ला मात्रै भएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको तर्क। उप प्रधानमन्त्री श्रेष्ठद्वारा सिचुवानमा भूकम्प पुनर्निर्माण क्षेत्रको अवलोकन। वर्षभरि धान रोपिदिए भारतको गुलाम हुनु पर्दैन भन्दै नेतालाई बालेन शाहको कटाक्ष। कमेडी क्लब विथ च्याम्पियन्सले माग्यो माफी। रौतहटमा आमा छोरी मृत फेला, दाइजो नपाएको न्युमा हत्या गरिएको माइती पक्षको दाबी। बैंक खाताबाट लाखौं रुपियाँ ट्रान्सफर गर्ने गिरोह सार्वजनिक। भक्तपुरमा ग्यास लिक भएर आगलागी हुँदा एकजनाको मृत्यु। ब्राजिलका पूर्व राष्ट्रपतिलाई 8 वर्षसम्म चुनाव लड्न प्रतिबन्ध लगाइयो। भारतको महाराष्ट्रमा बसमा आगलागी हुँदा 26 जना यात्रुको मृत्यु। केन्यामा लरी दुर्घटना हुँदा 48 जनाको मृत्यु, 30 जना भन्दा धेरै घाइते। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द। आज असार 16 गते शनिबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा लगातार परिरहेको बाढी पहिरोले पारेको असर, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरिका अपडेटहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पछिल्लो क्रममा लगातार परिरहेको वर्षाले पारेको असरको प्रसङ्गबाट। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म अहिले देशका धेरै ठाउँमा पानी परिरहेको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। लगातार परेको पानीले केही ठाउँमा बाढीको जोखिम बढाएको छ। स्याङ्जा, दाङ, रूपन्देही, पाल्पा र नवलपुरमा बाढीको उच्च जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। ती जिल्ला भएर बग्ने खोलामा आकस्मिक बाढी तथा डुबान हुन सक्ने भएकाले नदी आसपासका क्षेत्रमा सतर्कता अपनाउन पनि बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यस्तै आज इलाम, झापा, मोरङ, सुनसरी, मकवानपुर, चितवन, पर्सा, तनहुँ, गुल्मी, अर्घखाँची, प्युठान, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा र आसपास भई बहने साना खोला तथा नदीमा पनि जोखिम रहेको महाशाखाले जानकारी दिएको छ। पहिरो खसेर बन्द भएको मुगलिन नारायणगढ सडक खण्ड खुलेको छ। बिहान 3 बजेदेखि बन्द भएको सडक पहिरो पन्छाएसँगै खुलेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। अहिले रोकिएका गाडी गन्तव्यतर्फ लागेका छन्। यो सडक खण्डमा गाडीको चाप रहेको ट्राफिक प्रहरीले जानकारी दिएको छ। चितवनको इच्छा मनकामना गाउँपालिका 5-3 किलोमा बिहान 3 बजेतिर पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। अस्ति बिहिबार दिउँसो पनि यही ठाउँमा पहिरो खसेर बन्द भएको सडक 28 घण्टापछि हिजो बेलुकी 5 बजे खुलेको थियो। गैराती फेरि पहिरो खसेर सडक बन्द भएको थियो। माथिबाट लगातार ढुङ्गा झरिरहने भएकाले यो ठाउँमा जोखिम कायमै रहेको पनि प्रहरीले जानकारी दिएको छ। पूर्व र पश्चिमबाट काठमाडौँ जोड्ने मुख्य मार्ग भएकाले मुगलिन नारायणगढ सडक खण्डलाई लाइफ लाइन पनि भन्ने गरिन्छ। यो सडक हुँदै दैनिक औसतमा 10,000 वटा गाडी आउजाउ गर्ने गर्दछन्। पटक पटक सडक बन्द हुँदा पूर्व र पश्चिम हुँदै काठमाडौँ ओहोर दोहोर गर्ने यात्रु बढी मर्कामा परेका छन्। यसैगरी सडकका विभिन्न स्थानमा पहिरो झर्ने क्रम नरोकिएपछि बेनी जोमसोम सडकमा यातायात ठप्प भएको छ। म्याग्दीमा पर्ने बेनी जोमसोम सडकको सदरमुकाम बेनीदेखि 10 किलोमिटर उत्तरतर्फ रघुगङ्गा गाउँपालिका 2 बैसरीमा माथिबाट निरन्तर पहिरो झरिरहेको छ। यस्तै अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातोपानी स्थित नागढुङ्गा छेउ तथा जलथलेमा माथिबाट पनि निरन्तर पहिरो झरिरहेकाले बेनी जोमसोम सडकमा यातायात अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। झरी नरोकिएकाले पहिरो पन्छाउन समस्या भएको प्रहरीले जानकारी दिएको छ। यसैगरी 2 दिनदेखि लगातार परेको वर्षापछि आएको पहिरोले पाल्पाका विभिन्न स्थानमा सडक अवरुद्ध भएका छन्। सिद्धार्थ राजमार्गको तानसेन पोखरा सडक खण्डको चिदीपानी धैरेनीमा लेदोसहित खसेको पहिरोले सडक अवरुद्ध भएको छ। रामदीदेखि रामपुर जाने कालीगण्डकी करिडोर क्षेत्रको सेरामा पहिरो खसी सडक अवरुद्ध रहेको छ। लेदो हटाउन दुईवटा मेसिन तयारी अवस्थामा रहे पनि लगातारको वर्षाको कारण काम गर्न कठिनाई भएको डिभिजन सडक कार्यालय पाल्पाका डिभिजन प्रमुख प्रदीप मणि निरौला।
जानकारी दिएका छन्। तानसेन रिडी सडक खण्डको ढुङ्गा खानीको 3 लाकुरी खण्ड पनि अवरुद्ध रहेको छ। सडक खुलाउने प्रयास भइरहेको सडक डिभिजन कार्यालय पाल्पाले जानकारी दिएको छ। तानसेन रानीमहल सडक खण्डको रानीमहल माथि पनि पहिरो खसी सडक अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। तानसेन बुटोल सडक खण्डको सिद्धबाबा क्षेत्र पानी मिल क्षेत्रमा बगेको लेदो तथा पहिरोले अवरुद्ध भएको सडक पहिरो र लेदो पन्छाएर एकतर्फी रूपमा सञ्चालनमा आएको डिभिजन प्रमुख निरौलाले जानकारी दिएका छन्। मूलपानी क्रिकेट मैदानको नाम परिवर्तन गरिएको छ। सो क्रिकेट मैदानको नाम अब जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट मैदान रहने भएको छ। नेपाल क्रिकेट संघ क्यानको शुक्रबार बसेको बैठकले माथिल्लो मूलपानी क्रिकेट मैदानको नयाँ नामाकरण गरेको छ। क्यानका संस्थापक तथा पूर्व अध्यक्ष जयकुमार नाथ शाहको सम्मानमा मूलपानी क्रिकेट मैदानको नाम परिवर्तन गरेर उनको नाममा नामाकरण गरिएको छ। गत वैशाखमा एसएससी प्रिमियर कपमा हङकङ र सिङ्गापुरसँगको खेलबाट माथिल्लो मूलपानी क्रिकेट मैदानमा पहिलो पटक अन्तर्राष्ट्रिय खेल भए पनि त्यस मैदानले अन्तर्राष्ट्रियकरण हुने मौका पाएको थियो। लामो समयदेखि बन्न सुरु गरेको भए पनि अझै पुरा नभएको सो खेल मैदानलाई पूर्णता दिनका लागि सरकारले पनि यस आर्थिक वर्षमा सहयोग प्रदान गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताका लागि पूर्व माओवादी शक्तिहरूबीच छलफल भइरहेको बताएका छन्। आज शनिबार बिहान पोखरामा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रदेश पदाधिकारीहरूसँगको छलफलमा प्रचण्डले पार्टी एकताको आधार निर्माण हुँदै गएको दावी गरेका छन्। हाम्रो पहलमा समाजवादी मोर्चा घोषणा गरिएको छ। आज नै बैठक बसेर त्यसको कार्यक्रम तय गर्नेछौँ। उनले भने, समाजवादी मोर्चाले समाजवादको आधार निर्माणको लागि काम गर्नेछ। पूर्व माओवादीहरू पनि छलफलमा रहेका छौँ। फेरि पार्टी एकताको आधार निर्माण हुँदैछ। पार्टी एकताको लागि ठोस पहल अगाडि बढाउँदैछौँ। उनले पार्टीका सबै नेता कार्यकर्ताले देशको समृद्धिको पक्षमा काम गर्ने संकल्प गर्नुपर्ने पनि धारणा राखेका छन्। अर्थमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेकपा एमालेसँग मिलेर नयाँ गठबन्धन बनाउन लागेको हल्ला निराधार भएको बताएका छन्। शनिबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा उनले काङ्ग्रेसले एमाले समेत समेटेर नयाँ सत्ता समीकरण बनाउन लागेको कुरालाई ठाडै अस्वीकार गरेका छन्। यो सबै अफवाह हो, भरम हो। सदनमा सबै दलका नेताहरूसँग भेट भइरहेको हुन्छ, यसकै आधारमा हल्ला गर्न हुँदैन। उनले भने, गठबन्धनले लक्ष्यसहित काम गरिरहेको छ। देश र जनतालाई केन्द्रमा राखेर गठबन्धनले काम गरिरहेको अर्थमन्त्री प्रकाश शरण महतको दावी रहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आज भूकम्पपछि पुनर्निर्माण गरिएको सिचुवान प्रान्तको वानचोक काउन्टीको अवलोकन गरेका छन्। सिचुवान प्रान्तमा 2008मा गएको 8 रेक्टर स्केलको भूकम्पमा वानचोन क्षेत्रमा ठूलो क्षति भएको थियो। चीनले छोटो समयमै पुनर्निर्माण सम्पन्न गरी क्षतिग्रस्त संरचनालाई सुरक्षित राखेको छ। सो क्रममा उपप्रधानमन्त्री श्रेष्ठले भूकम्पबाट ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण पनि गरेका छन्। चीनले सो संरचनालाई एकत्रित गरेर पर्यटकीय स्थलका रूपमा विकास गरेको छ। सो भूकम्पमा परि करिब 70,000 नागरिकको ज्यान गएको थियो। भूकम्पबाट क्षतिग्रस्त क्षेत्रमा भएको पुनर्निर्माण तथा भूकम्पको अध्ययन अवलोकन गर्नका लागि वार्षिक 30 लाख मानिस पुग्ने गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेताहरूलाई भारतको गुलामको उपनाम दिएका छन्। असार 15मा फोटो सेसनका लागि खेतमा पुग्ने नेताहरूलाई कटाक्ष गर्दै उनले यस्तो टिप्पणी गरेका छन्। नेताहरू ज्यूले यसरी नै वर्षभरि धान रोपिदिनु भयो भने तपाईहरू भारतको गुलाम हुनु पर्दैन उनले भनेका छन्। 20औं धान दिवसको अवसरमा शुक्रबार विभिन्न दलका नेताहरू औपचारिक कार्यक्रमका साथ धान दिवस मनाउन खेतमा पुगेका थिए। पत्नी राधिका शाक्यसहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राजसपा अध्यक्ष रवि लामिछाने र राजसपाका अन्य सांसदहरू, कृषि मन्त्री बेदुराम भूषाल लगायत नेताहरू असार 15 मनाउन किसानका खेतमा पुगेका थिए। कमेडी क्लब विथ च्याम्पियन्सले कार्यक्रमको प्रस्तुतिबाट कुनै वर्ग समुदायमाथि आघात पुर्याउने उद्देश्य नभएको भन्दै माफी मागेको छ। कार्यक्रमको प्रस्तुतिले गन्धर्व समुदायको आत्मसम्मानमा चोट पुर्याएको बताउँदै गन्धर्व सांस्कृतिक कला संगठनले आपत्ति जनाएपछि थ्री प्रोडक्सनले माफी मागेको छ। एक विज्ञप्ति जारी गर्दै कार्यक्रमको प्रस्तुतिको उद्देश्य विशुद्ध मनोरञ्जनको भए पनि भुलवश केही अंश प्रसारण भएको र आगामी दिन व्यङ्ग्यात्मक प्रस्तुतिलाई त्यस्तो हुन नदिने पनि बताइएको छ।
रौतहटमा आमा छोरी मृत अवस्थामा फेला परेका छन्। प्रहरीका अनुसार जिल्लाको मौलापुर नगरपालिका वडा नम्बर 4 पतौरामा कविता देवी शाह र उनकी 2 वर्षीय छोरी आराई कुमारी शनिबार घरमै मृत फेला परेका हुन्। बालिकाको शव कोठाभित्र पंखामा पासो लागेको अवस्थामा र कविताको शव घरबाट निस्कने ठाउँको भर्याङ तल फेला परेको प्रहरीको भनाइ रहेको छ। माधवनारायण नगरपालिका वडा नम्बर 5 मिठुवा माइत भएकी मृतक शाहको 3 वर्ष अगाडि सामाजिक रीतिरिवाज अनुसार धीरेन्द्र शाहसँग विवाह भएको थियो। माइती पक्षका अनुसार विवाह भएदेखि नै विभिन्न बहानामा सामानहरू दाइजो मागेर धीरेन्द्रले कवितालाई यातना दिने गरेका थिए। कविताका बाबु विजय शङ्कर शाहले केटा पक्षले माग्दै आएको मोटरसाइकल, पलङ, भैँसी, सुनको सिक्री, सुनको औँठी दाइजो माग्ने गरेको र आफूले दिन नसक्दा नाबालक नातिनी सहित छोरीलाई कुटेर हत्या गरिएको आरोप लगाएका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख प्रहरी उपरीक्षक वीरबहादुर बुढा मगरका अनुसार प्रहरीले सूचना पाए लगतै घटनास्थलमा गएर अनुसन्धान सुरु गरेको र अनुसन्धानपछि थप कुराहरू खुल्दै जाने जानकारी प्राप्त भएको छ। उनका अनुसार मृतक कविता शाहका पति धीरेन्द्र शाह र ससुरा नागेन्द्र शाह सहित परिवार घटनापछि फरार भएका छन् र खोजी कार्य तीव्र पारिएको पनि जानकारी प्राप्त भएको छ। ब्याङ्कमा सेवाग्राहीको खाताबाट लाखौं रुपियाँ अन्य खातामा ट्रान्सफर गर्ने गिरोहलाई रौतहट प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। स्थानीय वृन्दावन नगरपालिका 3 का रामेश्वर राय यादवको माछापुच्छ्रे ब्याङ्कको खाताबाट 9 लाख रुपियाँ ट्रान्सफर गर्ने गिरोहका 7 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। उनीहरूले विभिन्न व्यक्तिहरूलाई आर्थिक प्रलोभनमा पारी खाता खोल्न लगाई खातावालाको मोबाइल, अनलाइन ब्याङ्किङको युजर नेम र पासपोर्ट समेत मागेका थिए। सोही आधारमा खाताहरूबाट रकम ट्रान्सफर गरी रकम ठगी गर्ने हालसम्म अनुसन्धानबाट खुल्न आएका 11 जना मध्ये 7 जनालाई पक्राउ गरी ठगी सम्बन्धी मुद्दा दर्ता गरी जिल्ला अदालत रौतहटबाट म्याद थप गरी अनुसन्धान कार्य भइरहेको डीएसपी कोइरालाले जानकारी दिएका छन्। यस्तो घटनामा संलग्नलाई पक्राउ गर्न निकै कठिन भए पनि विभिन्न कोणबाट अनुसन्धान गर्दै जाँदा उक्त गिरोहलाई नियन्त्रणमा लिन सम्भव भएको डीएसपी कोइरालाले स्पष्ट पारेका छन्। भक्तपुरमा ग्यास सिलिन्डर लिक भई आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। सूर्यविनायक नगरपालिका 9 पलासीका 33 वर्षीय रामकुमार सार्कीको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। सार्की यही असार 1 गते आफ्नै घरमा ग्यास लिक भएर आगलागी हुँदा जलेर गम्भीर घाइते भएका थिए। उनको उपचारको क्रममा आज बिहान किर्तिपुर बर्न अस्पतालमा मृत्यु भएको जानकारी प्राप्त भएको छ। ब्राजिलका पूर्व राष्ट्रपति जायर बोल्सोनारोलाई चुनाव लड्न प्रतिबन्ध लगाइएको छ। ब्राजिलको सर्वोच्च निर्वाचन अदालतले पूर्व राष्ट्रपति बोल्सोनारोलाई आगामी 8 वर्षसम्म चुनाव लड्न प्रतिबन्ध लगाएको छ। यसलाई दक्षिणपन्थी नेताका लागि ठूलो धक्का पनि मानिएको छ। बोल्सोनारो गत चुनावमा आफ्नो शक्ति र मिडियाको दुरुपयोग गरेको अभियोगमा दोषी ठहर भएका छन्। बोल्सोनारोलाई 7 मध्ये 5 न्यायाधीशले दोषी ठहर गरेका थिए। उनको विरुद्धमा फैसला गरेका थिए। एकै समयमा 2 न्यायाधीश बोल्सोनारोको समर्थनमा थिए। यो निर्णयसँगै जायर बोल्सोनारोको 2026 को चुनावमा फर्कने आशा पनि समाप्त भएको छ। मिडिया रिपोर्टका अनुसार जुलाई 2022 मा बोल्सोनारोले विदेशी राजदूतहरूसँग भेटवार्ता पनि गरेका थिए। भारतको महाराष्ट्रमा एक बसमा आगलागी हुँदा 26 यात्रुको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 जना बालबालिका रहेका छन्, 7 जना घाइते भएका छन्। उक्त बसमा 33 जना यात्रु सवार रहेको बताइएको छ। मुम्बई नागपुर एक्सप्रेसमा गुडिरहेको बसमा आज शनिबार बिहान आगलागी भएको बताइएको छ। गुडिरहेको बसमा टायर पड्किएपछि खम्बामा ठोकिएको बसमा डिजेल ट्याङ्की फुटेर आगो लागेको बीबीसीले जानकारी दिएको छ। महाराष्ट्रका मुख्यमन्त्री एकनाथ अभियानले दुर्घटनामा ज्यान गुमाएका परिवारलाई 5-5 लाख रुपियाँ आर्थिक सहयोग गर्ने बताएको पनि समाचारमा उल्लेख रहेको छ। अफ्रिकी देश केन्यामा लरी दुर्घटना हुँदा कम्तीमा 48 जनाको ज्यान गएको छ, 30 जना भन्दा धेरै घाइते भएका छन्। हिजो बेलुका सपिङ कन्टेनर बोकेर आएको लरी केन्याको पश्चिमी क्षेत्र लोन्डियानीको रिफ्ट उपत्यका नजिकै अनियन्त्रित हुँदा सडक छेउछाउमा पार्किङ गरिएका अरू धेरै गाडीसँग ठोकिएर दुर्घटना भएको स्थानीय प्रहरीको भनाइ रहेको छ। लरीले पैदल यात्रु तथा 6वटा भन्दा धेरै गाडीलाई कुल्चेको अल जजिराले जानकारी दिएको छ। ज्यान गुमाउनेमा पैदल यात्रुसहित युवा तथा व्यवसायी रहेका छन्। ठक्कर दिएका बस, ट्रक, कार र मोटरसाइकलका टुक्राहरू छरिएका छन्। केन्याका राष्ट्रपति विलियम रुटोले दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। केन्यामा ठूलो सडक दुर्घटनाको दर वर्षेनी बढिरहेको छ। गएको वर्ष पनि केन्यामा यात्रुवाहक बस पुलबाट नदीमा खस्दा 34 जनाको ज्यान गएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।